नमस्कार साथीहरू, एनओली नलेज क्लब युट्युब च्यानलमा यहाँहरूलाई स्वागत। आज गोरखापत्र 2077 भदौ 17 गतेको अङ्कमा प्रकाशित महत्त्वपूर्ण समसामयिक वस्तुगत प्रश्नोत्तर लिएर म तपाईँ सामु प्रस्तुत भएको छु। यो गोरखापत्रमा प्रकाशित महत्त्वपूर्ण प्रश्न उत्तरहरू यहाँ रहेका छन्। पहिलो प्रश्न रहेको छ, भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको निधन कहिले भएको हो? उत्तर छ सन् 2020 अगस्त 31। दोस्रो प्रश्न, निजामती कर्मचारीहरूले एकै प्रकारको पोसाक लगाउनु पर्ने व्यवस्था कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2068 साउन 1 गतेबाट। नेपाल आइडल सिजन 3 को उपाधि विजेता बन्न को सफल भइन् अथवा सफल प्रतिभा को हुन्? सज्जा चौलागाई। नेपालमा पहिलो पटक कलेजो प्रत्यारोपण कहिले गरिएको हो? विक्रम सम्वत 2073 मङ्सिर 22 गते। इन्टरपोलको मोटो अर्थात् नारा के छ? एक सुरक्षित विश्वका लागि प्रहरी सञ्जाल। प्राणी तथा वनस्पतिको वंशगुण संरक्षण गर्ने उद्देश्यले जीन अनुवांशिक बैंकको स्थापना कहाँ गरिएको छ? प्राणी तथा वनस्पतिको वंशगुण संरक्षण गर्ने उद्देश्यले जीन अर्थात् अनुवांशिक बैंकको स्थापना कहाँ गरिएको छ? ललितपुरको खुमलटारमा। आफ्नो टाउको 270 डिग्रीसम्म घुमाउन सक्ने चरा कुन हो? लाटोकोसेरो। नेपालको कुन ठाउँमा अटो भिलेज रहेको छ? बुटवल। नेपालको कुन ठाउँमा गाई र भैँसी सुन्दरी प्रतियोगिता हुने गरेको छ? सुनसरी। नेपालको बहुजातीय सांस्कृतिक ग्राम कहाँ रहेको छ? पथरी, मोरङ। महाहन्ट अपरेसन केसँग सम्बन्धित छ? दुर्लभ वन्यजन्तु र वनस्पतिको संरक्षण। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको अन्तर्राष्ट्रिय पारमाणविक सम्झौताबाट अमेरिका अलग हुने घोषणा कहिले गरेका हुन्? सन् 2018 मे 8। अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमहरू एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धि मन्ट्रियल महासन्धि 1999 नेपालको संसदबाट कहिले पारित गरिएको हो? विक्रम सम्वत 2075 भदौ 7 गते। बुद्ध थिम पार्क कुन देशमा निर्माण गरिने भएको छ? श्रीलङ्का। यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्दछ भने नाम्जा भन्ज्याङ कहाँ पर्दछ? मुगु जिल्लामा। 16औं क्वेसन छ, गहना सङ्ग्रहालय भद्रकाली काठमाडौँमा रहेको छ भने बागमती सभ्यता सङ्ग्रहालय कहाँ छ? गुहेश्वरी काठमाडौँमा रहेको छ। 17औं नम्बरको प्रश्न रहेको छ, नेपालमा पहिलो पटक राष्ट्रिय महिला दिवस कहिले मनाइयो? विक्रम सम्वत 2076 जेठ 16 गते। प्रसिद्ध रानीमहल दरबार कहाँ रहेको छ? पाल्पा जिल्लामा। नेपालमा कतिवटा प्रजातिका सर्प पाइन्छन्? 83। नेपाल चीन मैत्री पार्कको निर्माण कहाँ गरिने भएको छ? दमक, झापा जिल्ला। तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुच्छ्रे तारा लगायतका खगोलीय पिण्डहरू एवं धुलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? तारापुञ्ज। नेपालको एकीकरण अभियानमा काजी कालु पाण्डेले कहाँ वीरगति प्राप्त गरेका थिए? किर्तिपुरमा। त्यसैगरी 23 नम्बरको प्रश्न, यो गोरखापत्रद्वारा प्रकाशित समसामयिक विषयवस्तुका अति नै महत्त्वपूर्ण प्रश्नोत्तर यहाँ समावेश गरिएका छन्। प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर कहाँ छ? काठमाडौँमा रहेको छ। खर्पुनाथ शिव मन्दिर हुम्ला जिल्लामा रहेको छ भने चन्दननाथ मन्दिर कहाँ रहेको छ? जुम्ला जिल्लामा रहेको छ। विश्वको सबैभन्दा अग्लो भवन बुर्ज खलिफा दुबई हो भने सबैभन्दा ठुलो भवन कुन हो? न्यू सेन्चुरी ग्लोबल सेन्टर, चीन।
नेपालमा सर्वप्रथम हुलाक टिकटको प्रकाशन कहिले गरियो? विक्रम सम्वत 1938। हालसम्मकै सबैभन्दा धेरै सम्पत्ति भएको व्यक्तिका रूपमा नयाँ रेकर्ड बनाउने धनाढ्य को हुन्? Jeff Bezos. 28औं नम्बरको प्रश्न, नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गरेको हो? सन् 1955 डिसेम्बर 14। सत्यमोहन जोशीको तस्बिर अङ्कित सिक्का कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2076 भदौ 24 गते। चलचित्र क्षेत्रमा बक्स अफिस प्रणाली कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2075 साउन 1 गते। यी थिए गोरखापत्रद्वारा प्रकाशित गरिएका अति नै महत्त्वपूर्ण 30 समसामयिक प्रश्न उत्तरको सङ्गालो। साथीहरू, यस युट्युब च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसनमा रहेको बेल थिच्न नबिर्सिनुहोला। यो भिडियो कस्तो लाग्यो, यसको पिडिएफ चाहिएमा कमेन्ट बक्समा इमेल ठेगानासहित कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।